नेपाली श्रमजीवी मजदुरहरूको आस्थाको केन्द्र अखिल नेपाल ट्रेड युनियन महासंघले फागुन 11 गते 19औं मजदुर बलिदान दिवस मनाउँदैछ। बलिदान दिवसका सन्दर्भमा के भन्छन् त महासंघका अध्यक्ष जगत सिम्खडा?
यो मजदुर बलिदान दिवस फागुन 11 गते नै किन मनाउँदैछौँ भने हाम्रो महासङ्घका धेरै नेताले चाहिँ जनयुद्धमा जनआन्दोलनमा चाहिँ बलिदान गर्नुभयो। 2058 साल फागुन 4 गते त्यतिखेर जनमुक्ति सेनाले आछामको साफे बगरमा चाहिँ आक्रमण गर्यो। त्यतिखेर चाहिँ तत्कालीन शाही सेना जनमुक्ति सेनाबाट चाहिँ जो हार बेहोरिसकेपछि जनमुक्ति सेनासँग चाहिँ भनौँ न चाहिँ नसकिसकेपछि कालीकोटको कोटवाडा विमानस्थल निर्माण गर्ने चाहिँ जो धादिङका अधिकांश चेपाङहरू थिए र त्यो चेपाङहरूमाथि चाहिँ हवाई आक्रमण गरेर चाहिँ 19 जना श्रमिकहरूको चाहिँ एकै ठाउँमा हत्या गर्यो र त्यो निर्माण मजदुर थिए जो धादिङको दुर्गम ठाउँको चाहिँ चेपाङहरू थिए र चाहिँ अधिकांश। अनि त्यो दिनलाई चाहिँ हामीले मजदुरहरूले बलिदान गरेको त्यो चाहिँ सामूहिक जो एउटा चाहिँ नरसंहार थियो त्यो दिनलाई चाहिँ हामीले मजदुर बलिदान दिवसको रूपमा हामीले मनायौँ। र हामीले महासङ्घका थुप्रै होइन उपाध्यक्ष, महासचिव, केन्द्रीय समितिका सदस्यहरू थुप्रै शम्भु पौडेल, चन्द्र आछामी, रुद्र पाखरिङ लगायतका चाहिँ दर्जनौँ नेताहरू शहीद हुनुभएको छ अनि दर्जनौँ नेता कार्यकर्ताहरू बेपत्ता हुनुभएको छ। हामीले सबै नेता कार्यकर्ताको सम्मानमा फागुन 11 गतेलाई हाम्रो महासङ्घको त्यो प्रत्येक वर्षको क्यालेन्डर हो, मजदुर बलिदान दिवसको रूपमा हामीले मनाउँदै आएछौँ।
यो देशैभरि पनि मनाउँदै हुनुहुन्छ कि केन्द्रीय कार्यक्रमको रूपमा यो काठमाडौँमा मात्रै मनाउँदै हुनुहुन्छ?
हामीले केन्द्रीय कार्यालय हामी पेरिस डाँडामा हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यतामा केन्द्रीय कार्यालयमा पेरिस डाँडामा हुन्छ। त्यसैगरी हामीले धादिङको जो त्यो कालीकोटको कोटवाडा विमानस्थल निर्माणको क्रममा शहादत प्राप्त गर्नुहुने शहीद परिवारलाई हामी प्रत्येक वर्ष त्यो धादिङको जोगीमारामा गएर शहीद परिवारहरूलाई हामीले चाहिँ अभिनन्दन गर्ने, हाम्रो महासङ्घले सकेको चाहिँ उहाँहरूलाई राहत दिने हामीले त्यो गर्छौँ। हाम्रो त्यो प्रत्येक वर्षको चाहिँ कार्यक्रमै हुन्छ। त्यसै गरी हामीले अरू बाँकी सबै प्रदेशहरू होइन सातै प्रदेशमा प्रदेश स्तरीय कार्यक्रम पनि गर्ने, सापेक्षतामा सबै जिल्लाहरूले चाहिँ जिल्लामा पनि त्यो कार्यक्रम गर्ने गरेर हामीले देशव्यापी रूपमा तयारी पुरा भएको छ।
मजदुर बलिदान दिवसको अवसरमा आम श्रमिक मजदुरहरूलाई, ट्रेड युनियन कर्मीहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
यो नेपाल लगायत संसारभरि छरिएर रहनुभएका सम्पूर्ण चाहिँ श्रमजीवी वर्गलाई मैले गर्ने अनुरोध के हो भने जनयुद्ध एउटा आफैमा शहादतको एउटा चाहिँ उच्च कीर्तिमान हो। जनयुद्धले नेपालको समग्र राजनीतिक प्रणालीलाई चाहिँ चेन्ज गर्यो होइन। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपाती, समावेशी, चाहे मजदुरकै हिसाबमा चाहिँ सामाजिक सुरक्षा, श्रम ऐन लगायतका सबै विषय चाहिँ जनयुद्धको कारणले मात्रै सम्भव भएको हो। र चाहिँ जुन आज जुन नेपालमा जुन उपलब्धि हासिल भएको छ त्यो ल्याउनको निम्ति जुन शहीद हुनुभयो, बेपत्ता हुनुभयो होइन, उहाँहरूप्रति म चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता योद्धाहरूप्रति म चाहिँ सम्मान प्रकट गर्छु र सम्पूर्ण चाहिँ शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग साथीहरू जो जनयुद्धको क्रममा, जनआन्दोलन क्रममा हुनुभएको छ, उहाँहरूलाई म के भन्छु भने अखिल नेपाल ट्रेड युनियन महासङ्घ उहाँहरूको चाहिँ जो चाहिँ बलिदानको चाहिँ जो उच्च कीर्तिमान गर्नुभएको छ त्यसप्रति सम्मान व्यक्त गर्दै शहीदका सपनाहरूलाई चाहिँ पुरा गर्ने, अधुरा कामहरूलाई पुरा गर्ने त्यो प्रतिबद्धता गर्दछ र चाहिँ सम्पूर्ण समग्र श्रमिकहरूको निम्ति जुन सपनाहरू उहाँले देख्नुभएको छ त्यो सपना पुरा गर्नको निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घ अहोरात्र खट्नेछ र यसमा प्रतिबद्धता जनाउन चाहन्छ।
19औं मजदुर बलिदान दिवसका सन्दर्भमा तयार पारिएको यस भिडियो सामग्रीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद।